बहिनीले चाहिँ पानी तताएर पनि यहाँ फाल्नु थालिसकेको छ। आज चाहिँ नानाहरूलाई चाहिँ पाहुनालाई चाहिँ यही दिनु पर्यो भनेर।
अट्दैन क्या है
खोइ कुन त अहिले ल त्यहाँनिर झ्याल लाउनुलाई तयारी गर्दैछ
अट्दैन।
अलि माथि हो कि के हो? के हो कसरी?
भाइले। यहाँनिर चाहिँ पाहा काट्नु थालिसकेको छ
होइन बुढो हुँदैन त्यसरी भाँडो।
ल्याम्मा पारेर। नाना पनि आइपुग्नु भएछ यहाँनिर भदै बोकेर। हाम्रो सोल्टिनी पनि आइपुग्नु भएछ यहाँनिर। नमस्ते, हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने ठाउँबाट चाहिँ मैले सुरु गर्दैछु हजुरहरू सामु ल्याउनको लागि। अनि अहिले चाहिँ ठ्याक्क 3:30 भइरहेछ। 3:30बाट चाहिँ हजुरहरूले सामु ल्याउनुको लागि मैले भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो चाहिँ हाम्रो नानाहरू आउनुहुँदैछ अनि यहाँनिर हामी सरसफाइहरू गरिँदैछ। अनि नानालाई कोसेलीको लागि चाहिँ रक्सीहरू पनि पारिँदैछ। अनि को को आउनुहुँदैछ भने नाना, भान्जा, भान्जी अनि सोल्टिनी आउनुहुँदैछ चारजना। विशेष चाहिँ हाम्रो नाना, भान्जा, भान्जीहरू किन आउनुभएको भने यहाँ तलतिर हाम्रो दाइको छोराको भतिजोको चाहिँ पर्सि 13 गते चाहिँ 13 गते ऊ छ बुहारी भित्राउने छ। भतिजोले यसो बुहारी ल्याउनु भएछ र भित्राउनु हुने अरे। अनि त्यही भएर नानाहरू अनि सोल्टिनीहरू आउनुहुँदैछ। हजुरहरूले हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि सक्दोभन्दा सक्दो हजुरहरूको साथीहरूसम्म पनि सेयर गरेर पुऱ्याइदिनु होला। अनि मैले चाहिँ धेरै दिन पछाडि आज चाहिँ भिडियोहरू सुरु गरिरहेको छु, मैले नभ्याएको कारणले गर्दाखेरि। अनि आज भिडियो मैले नै बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला है त। अनि कुहिरो लागिरहेछ, मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै आकाशमा पानी पर्ला जस्तो हुन्छ, फेरि पानी चाहिँ पर्दैन। त्यही पनि ल हेर्नुहोस्, दिनहरू चाहिँ धुम्मिराखेको छ, उमासतिर कुहिरो छ, त्यताको घरहरू त्यस्तो छ। ल हेर्नुहोस् यस्तो छ हाम्रो गाउँतिर चाहिँ को मौसम चाहिँ यस्तो छ है त। हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यो तलतिर चाहिँ आज भाइहरूको त्यो मासतिर तला छापिराखेको छ। अनि त्यहाँनिर चाहिँ हेर्नुहोला हजुरहरूले, म थोरै अहिले भरे देखाउने कोसिस गर्छु, हेरेर माया गरिदिनु होला। भाइहरूको मुहाल बनिनु आँटिसकिरहेछ। आज लगभग तलाहरू छापिसक्छ होला बाहिर। तल दाजु आउनु भइरहेको छ, उहाँहरूले छापिसक्नुहुन्छ। अनि ढोकाहरू बाँकी रहन्छ, ढोकाहरू बाँकी रहिसकेपछि भाइहरूको बसोबास भनेको चाहिँ भाइहरूकै मुहालमा हुनेछ है त। हेर्दै गर्नुहोला भिडियोहरू चाहिँ, म परतिरै गएर देखाउनेछु हजुरहरूलाई। यहाँ चाहिँ कान्छा भाइले चाहिँ हाम्रो साइला भाइको छोरी मिलना अट्याएर बसिराखेको छ। यहाँ छोरी चाहिँ बिराम भइरहेको थियो, अलिक ठिक हुँदो रहेछ, एकैछिनमा बिराम भएको रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अनि भाउजूले यहाँनिर फेरि छोरा पक्रिराखेको छ, अब मुखमा हात लगाइदिँदैछ है भाउजूको चाहिँ छोराले। ओ फुच्चो हाँस्दैछ मलाई हेरेर, अहिले फेरि मलाई हेर्ने बित्तिकै हाँस्छ यो चाहिँ,
हाँसिदेऊ न।
हाँसिहाल्छ त। ल यहाँनिर चाहिँ नानाहरूलाई बुहारीले यसो कोठाहरू सफा पारेर चाहिँ यहाँनिर बिस्तारा ओछ्यान लगाइदिनु हुँदैछ। अनि मेरो बुढी चाहिँ अझ उता माथि बाजेहरूको खेताला गइरहेको छ बुढी चाहिँ। अनि सिरान चाहिँ यहाँनिर उँधो रहेछ यसको चाहिँ ठ्याक्कै यसलाई चाहिँ यो अलिक फोर्सकेर यसलाई चाहिँ यता पनि यस्तै रहेछ, यसलाई चाहिँ छोप्नु पर्ला अहिले। ठ्याक्क बुहारीले यहाँनिर लगाइदिनु हुँदैछ। भरे कतिखेर आइपुग्नु हुने हो नानाहरू चाहिँ। हेर्नुहोस् यसरी लगाइदिनु हुँदैछ।
अनि मेरो टाउकोमा लाउने धान बस्ता मैजरको बक्स चाहिँ त्यहाँनिर रहेछ। हेर्नुहोस् यस्तो छ। यहाँनिर चाहिँ दाजुले सुँगुरको लागि भनेर सिस्नु टिपेर ल्याउनु भएको रहेछ चारो पकाउनुलाई। अहिले एकछिनमा रक्सी उतारिसकेपछि चाहिँ चारो पकाउनुहुन्छ होला दाजुले। यो ठुङ्ने भाले चाहिँ बासेको बासेकै गर्छ है, धेरै नै डिस्टर्ब गर्छ। बहिनीले चाहिँ पानी तताएर पनि यहाँ फाल्नु थालिसकेको छ। यहाँ हेर्नु होला हजुरहरूले, पानी फालिसकेर पनि फेरि पानी लाउँदैछ। अन्तिम पानी यही हो कि अर्को छ अझै? ल अझै एक पानी रहेछ है लाउनु बाँकी चाहिँ। बहिनीहरू चाहिँ अब जान्छ होला उता नानालाई लिनु।
5 रुपियाँको स्यान्डल खान्छु ल।
भाइ र बहिनी चाहिँ नाना लिनु हिँडिसकेको छ, उहाँ माथि पुगिसक्यो
हामी त गएको
दुईजना। अब कतिखेर आइपुग्छ परे,
डाँडै काटेर।
डाँडै काटेर हिँड्न दुईजना चाहिँ। बुहारीले चाहिँ यहाँनिर दाल पकाउनु हुँदो रहेछ।
है ल
मिलो छोरी त्यहाँ पर पानी खाँदैछ।
पानी खाएको हो, जाऊँ पानी त त्यो आउन
बाहिर रक्सीको पानी पनि तताइसके जस्तो छ। छोरी चाहिँ कुद्नु लाग्यो, कुदो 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 बाहिर सट्टै हाँक्यो। ल रक्सी पनि हाम्रो चाहिँ उतारिसकेको छ।
छोरी।
रक्सी आमा झन्डै लडेँ त हौ म त। बुहारीले रक्सी पनि यहाँनिर उतारिसक्नु भएको छ। रक्सी चाहिँ यति झरिसकेछ यहाँनिर, हेर्नुहोस् हजुरहरूले। अब फेरि त्यहाँनिर यसो बुढी नुहाउने भन्दैछ, तातो पानी तताइदिनु पर्ने।
औ लगाउनु न
धुस्रे र फुस्रे भइरहेको थियो अघि नै। यहाँनिर आमा भर्नु हुँदै
आथा त ओ
हौ त्यहाँ उचाल्नु पर्छ।
है
रक्सी धेरै कडा झऱ्यो, पुरै गनाइरहेको छ।
लगाउनु न एकछिन।
3 सेर 4 सेर जति झरेछ। ल यहाँनिर 3 सेर चाहिँ करेक्ट भयो है यहाँनिर एक चम्बो।
बुढो
अब यहाँनिर 1 सेर हुन्छ नै होला। हाम्रो दाजुभाइ चाहिँ जम्मा 6-7 घर भइरहेको छ। नानालाई कोसेली चारो भयो 800 भन्दा कति यो पनि भरियो
अलिक सब यहाँ पनि हजुर पकाइ नानी।
छ नि।
आथा त कस्तो चाहिँ भरि भयो भन्नु के यो
त्यो भयो दाल अलिक भरि नै भएछ।
लु बस्छ को बोतल लिएर आउनु पर्यो, अर्को पनि भर्छ क्या र।
रक्सी पनि यहाँनिर भरिसक्नु भइरहेछ बुहारीले चाहिँ। अब यो कट खनाउनु पर्यो म चाहिँ त्यहाँनिर। ल अब चाहिँ यहाँ खाना पकाउनुलाई बुहारीले चामल धुनु हुँदैछ।
हाम्रोमा चाहिँ पानी एकदम खतरा छ, पानीहरूको चाहिँ दुःख छैन। पहिला पहिला चाहिँ थियो, अहिले चाहिँ खासै छैन। आज चाहिँ हामी धेरैजना भइन्छ, जप्प 12 जना, 13, 14, 15, 16 जना भइन्छ आज। 16 जनाको जना हामी चाहिँ।
यहाँभित्र
बुहारी चाहिँ ठिक पारिसक्नुभयो। ल हिँड भित्र हिँड।
नदिनु न भनेको। कुनुले त म त मिल्दिनँ र ढोका नखुन न।
के हो? ठोक्यो? ए तल तल गर्छ नि त नि, तल तल नगर न भन्दा पनि। खाना पनि हाम्रो चाहिँ ठ्याक्क बसिसक्नुभयो। ल बुवाहरूले चाहिँ माथिबाट चाहिँ कुखुरालाई चारो यहाँ तल फालिदिनु हुँदैछ। कुखुरा चाहिँ यहाँनिर चारोहरू खाँदैछ।
माथि राख्नु, कता बोकेर यता गाडी ल्याउने होइन, पर तारमा राख्नु न, बोको भोकोमा लगाउनु भन्छु।
ल दाउरा पनि लिएर आइपुग्नु भएछ बुहारीले चाहिँ यहाँनिर भित्र खानामा लाउनुको लागि, खाना पकाउनुलाई यहाँनिर भित्र चाहिँ लाउनु थाल्नुभयो दाउरा। ल जेठानी देउरानी भएर यहाँ चाहिँ पानी पनि भित्र उल्नु हुँदैछ। दुईजनाले त्यहाँ राखिसक्नु भएको छ। भाउजू निक्लिनु हुँदैछ। अब भाउजूले चाहिँ पाहा लिएर आउनुहुन्छ है त, पाहा
कतिवटा ल्याउनु?
त्यो दुई सिल ल्याउनु न, दुई सिल।
हजुर
आज चाहिँ नानाहरूलाई चाहिँ पाहुनालाई चाहिँ यही दिनु पर्यो भनेर
अट्दैन क्या है
खोइ कुन त अहिले। ल पाहा चाहिँ यहाँनिर घुमाउनु हुँदैछ बुहारीले।
अट्दैन। तातो पानीले भिजाउनु हुन्छ अलिकति बरु।
हजुर त्यहाँ हौ त्यहाँ राखेर त्यो
यहाँ राख्नुमै के हुन्छ, बा उफ्रिएर जान्छ, जाँदैन
के गरेर अरे भाउजू?
बा उफ्रिएर जान्छ। अब भिजी पानीमा ऊ भइसकेपछि
हजुर उफ्रिन्छ होला भाउजू अहिले भरे। भाउजूले चाहिँ त्यहाँनिर तेल पनि राख्नु। आज चाहिँ पोका तेलमा पकाउनुपर्छ है भाउजू,
यो पा भुट्नुको लागि।
हो। ल पा भुट्नुको लागि अरे भाउजूले भरे कत्तिको दिनुहुँदो रहेछ। साँच्चै कि जिस्काउनु भएको? साँच्चै हो। ल पा भुट्नुको लागि सूर्यमुखी तेलै यो चाहिँ भाउजूले दिनुहुने अरे आज पा भुट्नुको लागि। छोरी यहाँनिर रजाइ छ छोरीको चाहिँ, होइन त छोरी? घरि सिस्नुतिर हात लगाइन्छ, घरि कता कता पानीतिर। यहाँ हेर्नुहोस् ल पा चाहिँ एकदम अस्ति नै सुकाएको थिएँ।
ओइ आउनु न नाना, पा झिकाउनु। ल बस
ल हेर्नुहोस् बुवाहरूले झिक्दै लाउनु हुँदैछ त्यहाँनिर।
अब उफ्रिन्छ, तातो पानीमा झन् उफ्रिने।
ल भरे चाहिँ यो ठिक्क हुन्छ ल।
माथि लसुनको पात लिनु जानु पाइरहन्थ्यो। हेर न यो
त्यो चाहिँ धेरै नै कसिएछ।
यो चाहिँ ठुल्ठुलो रहेछ।
ठुला ठुला साङ्गे साङ्गेहरू।
ल पा
नगर्नु है। ए, म त निकाल्न सक्दिनँ त।
भुइँमा भाउजू, भुइँमा हो त्यसरी राखेर एक एकवटा आमामा हातमा सिल पस्छ।
हजुर।
पानीहरू तपाईँ एउटा
त्यताबाट पर्दैन। ए हजुर।
दुईजना तानातान गर्नुहुँदैछ यहाँनिर चाहिँ पा।
ल अहिले यसो ल।
यो मासु सिलाउनु रहेछ।
ल हो त्यो हजुर, त्यो भाउजूहरूकै है हो तिनीहरू चाहिँ।
राख्नु नै पानी त अझै लाउनु पर्छ होइन यहाँ त।
ल हजुर, पानी त अलिक लाउनै पर्छ त्यो चाहिँ। ल हेर्नुहोस्,
नानालाई त नहुनुलाई।
पा चाहिँ यस्तो पारेको रहेछ। तातो पानी लगाइरहेको छ यहाँनिर चाहिँ, तातो पानीले बालेको हुन्छ अरे राम्रो। ल हेर्नु, अहिले बाई बाई भन्दै कुद्दैछ एउटा चाहिँ पर। हेर्नुहोस्, यसरी भिजाइन्छ हामीले चाहिँ। ठ्याक्क तातो पानी लाएर चाहिँ भिजाएपछि भरे ठिक हुन्छ, दामी हुन्छ भरे। यो चाहिँ साइला भाइले म स्पेसली पकाउँछु भनिरहेको छ, अहिले भरे साइला भाइकै काम हो यो पकाउने चाहिँ।
ल नानाको पानी थपिदिएको।
ल यहाँ चाहिँ अब भाइको घरहरू चाहिँ रेडी भइसके जस्तो छ। हाम्रो दाजु र भाइले यहाँनिर आज बनाउनु भइरहेको छ। म पनि यो भुस चाहिँ सुँगुरलाई एकदमै राम्रो हुन्छ भनेर उठाउन आइरहेको छु। दाजुले भन्नु भएर चाहिँ।
भनेपछि त्यसको भुस सुरुमा परीक्षण गर्ने, केही हप्ता हेर्ने, सबै बङ्गुरलाई नहाल्ने, एउटाबाट हेर्ने, राम्रो भयो भने त्यसपछि।
हजुर हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ यसको पातहरूले असर नगर्ने भएकोले यो चिलाउने अथवा चाहिँ अलिक हुन्छ नि चिलाउने चिजहरू भएको चाहिँ हुँदैन होला, हुनसक्छ भन्ने हो है।
हजुर ओ अनि हजुर हजुर
एकचोटि परीक्षण गरेर भयो भने त राम्रो नि। फेरि यो त
त्यहाँनिर झ्याल लाउनुलाई तयारी गर्दैछ।
अलि माथि हो कि के हो, के हो, कसरी बनाउनु भएको? होला होला, त्यसको लागि
अनि अहिले म यहाँ चाहिँ उठाउँछु।
ढोका त सानो हुने भएन,
काठहरू पनि लगभग ओसारिसक्नु लागेको छ यहाँनिर। अस्ति भर्खरै काटेको यो पछाडिको यो चाहिँ काठहरू चाहिँ। अनि
पानी छिर्छ भने
आज चाहिँ माथि दाइ र भाइले चाहिँ छापिसक्नु भयो जस्तो छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर कपडाहरू पनि एकदम लिएर चाहिँ राखिरहेछ।
यहाँ आउने, यहाँको लागि
यहाँनिर यसरी छापिसक्नुभयो। ल हेर्नुहोस्, माथि तल भइसकेको छ यहाँ चाहिँ। अनि पल्लोपट्टि हेरौँ है त, पल्लोपट्टि कस्तो छ त भन्नाले ल यहाँ चाहिँ अलिअलि प्लेन्जर लागेको रहेछ, यहाँनिर भुसै छ। यहाँ पनि लगाइसक्नु भएको रहेछ छापेर। ल हेर्नुहोस्, यस्तो बनाइसक्नु भएको रहेछ दाजुहरूले चाहिँ। अब किचन कोठामा छिरौँ है त। किचन कोठामा चाहिँ यस्तो बस्छ ठ्याक्क। यहाँ चाहिँ ठुलो झ्याप्प बसेर यसरी, अनि यहाँबाट चाहिँ माथि तलमाथि छिर्ने हो ठाउँ यस्तो। ल यस्तो छ।
अलिकति माथि
भाइ चाहिँ पर बसिरहेछ। यसरी छाप्नु भएछ यहाँ दाइहरूले चाहिँ। हेर्नुहोस् ल, यतिको राम्रो बनाएर छाप्नु भएछ। यहाँ माथि चाहिँ के के राख्ने ठाउँ पनि हुने रहेछ, ठिक्क पारेर।
जस्तै
जस्तै अब लिएर
आखिर अलिकति चाहिन्छ नि होइन।
ल अब म चाहिँ यो भुसहरू उठाएर सुँगुरलाई लगाइदिनु पर्यो भनेर यहाँनिर आइरहेको छु। अघि पनि देखाइरहेको थिएँ हजुरहरूलाई। यहाँनिर अब यो बटुलेर लगेर एकदम यो चाहिँ तातो हुँदो रहेछ, लगाइदिनु पर्यो। ल यहाँनिर यो लगेर लगाइदिएर चाहिँ सुँगुरलाई तातो बनाउनु पर्यो। एकदम तातो हुँदो रहेछ यो त साँच्चै। ओहो, पान्डोको चाहिँ लगाइदिनु पर्ला जस्तो छ।
ल मैले चाहिँ एक डोको उठाइसक्नु लागेको छ, अब लगेर लाउँछु। बुढी पनि आइपुगेको रहेछ। बुढीले अब एकछिन यहाँनिर मलाई सघाउँछ यता त्यता गरेको काम गरेकोहरू। यो चाहिँ लगेर लगाइदिनु पऱ्यो, फेरि झरेर चाहिँ आउनु पऱ्यो जस्तो छ। ल यसरी लगाइराखेको छ। यो चाहिँ अझै यहाँ चाहिँ दुई डोको जति चान्ने रहेछ, दुई तिन डोको नै चान्ला। भरि बनाएर लगाइदिनु पऱ्यो, मजाले सुतोस्। अनि त्यो पल्लो पाठालाई पनि लगाइदिनु पऱ्यो। एउटा पाठा चाहिँ हाम्रो मरिसकेको छ। सुत्नु मन लागेको सुत्नु, तातो खालको। यति भइसकेपछि अलिक डह्रो हुन्छ। हुँदैछ हुन चाहिँ।
हुन्छ, लगाइदिनु हुन्छ होला कि खोइ म थाहा पाउँदिनँ।
अब फेरि लिएर आउनु पऱ्यो। एक डोको जति भन्दा अलिक धेरै ल्याउँछु। अनि त्यो काँटी मैले त्यहाँ राखिरहेको थिएँ, लिएर काँटी ठोकिदिनु पऱ्यो, त्यो नभए त उधिनै हाल्ने रहेछ।
खतरा खतरा आइडिया, बुढोको खतरा आइडिया।
मेरो आइडिया खतरा छ बुढी। बुढी
त्यो त भाँसिँदैन जस्तो,
भाँसिन्छ यहाँबाट।
अलिक माथि भन्नु नि।
लु अब चाहिँ मैले यता उँधोपट्टि चाहिँ ठोकेँ। यो अघि निकालेको काँटी चाहिँ अलिकति बाँकी छ, यसलाई पनि यसो सोझ्याएर ठोकिदिइहाल्नु पऱ्यो, अलिकति भए पनि दह्रो हुन्छ। सुँगुरहरू चाहिँ अलिकति बैमानी छ कि, बैमानी भएको कारणले चाहिँ यो ठोक्नै पर्ने हुन्छ।
हुन्छ त्यतिको त हुन्छ क्या।
हुन्छ कि या होइन, ठोकिदिइराख्नु एउटा।
यता म राख्छु ल, यता म गर्छु।
खै हुने गरेछ।
छाला किन खानुहुन्छ भनेर भन्नुहुन्छ। छाला चाहिँ एकदम राम्रो है, पाहाको चाहिँ मिठो पनि हुन्छ।
हाम्रो चाहिँ दालहरू पनि पाकिसकेको छ अहिले चाहिँ। अनि त्यहाँनिर बुहारीले खनाउनु हुने अरे, अनि खनाएर फेरि त्यहाँनिर पाहा पकाउनु हुने अरे। अनि छोरी चाहिँ यहाँनिर आइराखेको छ होइन छोरी, के खानुभएको?
उमेर यस्तो भन्नुपर्छ।
पिरो भयो।
नचलाउनु भने
रोजीकर्म गाउँदै रात रातमा हिँडियो कुनै बेला।
प्याज खाँदै पिरो भएछ, एकछिन पख न। कहाँ छ र? छोड्देऊ ल।
टाढो स्यान्ताराम छिमेकीले च्यायो स्यान्ताराम,
अलि धेरै लगाएँ।
बुहारीले चाहिँ तेल पनि लाउनु हुँदैछ, अलिक धेरै लगाए भन्नुहुँदैछ।
किन होला स्यान्ताराममा पानी कम, तरै पनि नभएर
पाहा चाहिँ अलिक सुकेको छ, त्यही भएर धेरै नै भयो भने अलिकति ठिक हुन्छ।
एउटा म के भन्छु कानमा होइन, सुन न, बुनुहरू आउँदैछ अरे, अनि तिमी चाहिँ के ज्ञानी भएर बस्छौ अरे क्या। अँ दादा दादा पनि के नाना आउँदैछ भन त। आगो भने जस्तै आउँदैछ भन नि। आगो ओके। ऊ आउनुभयो कि के हो? बत्ती बलो।
जाऊ त हेर छोरी।
होइन के हो? जाऊ जाऊ हेर त ढोकाबाट जानु त। ए फुपू होइन, उता सानो पिँढा लिएर आऊ त, उता सानो पिँढा त लिएर ल बाबा।
ल हाम्रोमा चाहिँ आज पाहुना पनि आइपुग्नु भइसकिरहेछ यहाँनिर। अनि भान्जा यहाँ आएर सुटुनी खानुहुँदैछ माउलामा। हाम्रोमा अब के गर्नु होइन भान्जा, माउला घरमा आएर सुटुनी नै खानु पर्यो। अनि बुहारीले चाहिँ त्यहाँनिर पाहा पकाउनु हुँदैछ। भान्जा कतिको मनपर्छ तपाईँलाई पाहा? भान्जा मनपर्छ अरे भान्जालाई पनि। ल आप्पा पनि यहाँनिर हाँस्नु हुँदैछ पाहुनाको कोसेली यस्तो। ल बुढीले चाहिँ यहाँनिर भान्जी बोकेर आउनुभएछ है।
बताऊ।
ल
मिलु को हो यो?
चिन्यौ
दादा हो त? यो चाहिँ को हो?
नाना कि बहिनी हो?
बुन्नु भन,
बहिनी है।
को हो यो?
यसो छु हौ, आउनु त जानु, आउनु न भाइजू, साइली भाइजू।
नाना पनि आइपुग्नु भएछ यहाँनिर भदै बोकेर। हाम्रो सोल्टिनी पनि आइपुग्नु भएछ यहाँनिर। नमस्ते
बुवा।
सोल्टिनी र आइपुग्नु भएछ अहिले यहाँनिर आएर ढोक्नु हुँदैछ है।
यहाँ हाम्रो साइली बहिनी भन्नु, नाना नाना भन्नु, सोल्टी साइला सोल्टीको
जान
यहाँ नाना नै।
ल
यहाँ त चिन्नुहुन्छ।
ल मलाई चाहिँ नढोक्ने नाना।
तिमीहरूलाई ढोक्ने हो कि मैले ढोक्ने हो?
ए
सेवा है सेवा हजुर।
सेवारो सम्पूर्णमा। ल ल मैले ढोकेँ है।
मलाई ढोक्नु पर्यो नि।
ल हाम्रो छोरी पनि यहाँ छ।
आमामामा गर्ने कान्छी मिल्नु ओइ
हाम्रो सबै फ्यामिली चाहिँ आज भेला भइरहेको छौँ। अनि भेना आउनु बाँकी नै हुनुहुन्थ्यो। भेना चाहिँ
को बसेछ त्यहाँ अर्काको पाखामा?
भान्जा र भाइ त जोडी मिलिहालेछ आउने बित्तिकै।
मार्दैन मार्दैन टिका एकचोटि झनै निस्कने पितो।
ल हेर्नुहोस्, भेना अब आउनुहुँदो रहेछ।
मलाई चिनो, मलाई चिनो।
यसपालि भ्याउनु भएन कामको सिजन सिलसिलाले गर्दाखेरि।
ए को त
नाना भेन ए नाना भान्जा भान्जी अनि सोल्टिनी आउनुभएछ।
के भन न, खान्छ यता।
ल अब चाहिँ हाम्रो घरमा पनि रमाइलो झन् रमाइलो हुने भयो।
त्यहाँ तैँले मामाहरूलाई नमस्ते गर्यो?
ल हेर्नुहोस्, गर्नु भइसकेको
त्यो कोपालाई नमस्ते गर।
मुटेछ है के
भान्जाले।
आउने बित्तिकै सुरु गरेछ त।
ल हाम्रो चाहिँ खाना खाने सबैतिर धमाधम छ है त।
साइला न भात दिएको छैन नि।
भिडियो गर्नु हुँदै थियो।
मलाई पनि भात दिनुहोस् न हजुर।
नचो मेरी मारुनी आँगनीमा छम छम।
जानु के छ अहिले? हजुर।
हामीले चाहिँ खानाहरू पनि खाइसकेर अहिले यहाँनिर बसिरहेका छौँ। अनि आमा अनि साइली बुहारी अनि मेरो बुढिया अनि आपाले पनि यहाँ अलिअलि खानुहुँदैछ। आपाले चाहिँ खाइसक्नु भएको। अहिलेसम्म त्यहाँनिर नातिलाई अलिअलि खुवाउनु भएर चाहिँ फेरि यहाँनिर आएर खानुहुँदैछ। अनि भान्जाले चाहिँ गेटिस भेटिहाल्नु भएछ यहाँ हाम्रो भान्जाले चाहिँ। अनि गेटिस खेलाउनु हुँदैछ अहिले बेलुकाको। अनि कतिको गल्नुभयो त भान्जा आज? गल्नुभएको छ कि छैन? गल्नुभएको छ? निन्द्रा लागेको छ कि छैन तपाईँलाई? ल, निन्द्रा लागेको रहेछ भान्जालाई चाहिँ। ल, हाम्रो भान्जा हेर्नुहोस् है, फेरि आइपुग्नु भइरहेको छ यहाँ माउला गाउँमा चाहिँ। अस्ति नै तिहार, दसैँ तिहारमा निकै बसेर जानुभयो, फेरि आउनु भइरहेको छ। अब कति निकै नै बसेर जानुहुन्छ होला, पर्नु चाहिँ पर्नु हुँदैछ, त्यही पनि यसो बस्नुहुन्छ अनि फेरि आउनुहुन्छ। भान्जा यहाँ आएपछि चाहिँ त काठमाडौँतिर चाहिँ जानु मनै गर्नु हुँदैन, अब यता भनेको चाहिँ डुलिराख्नु पाउनुहुन्छ। अनि कान्छा मामा एकदम फेभरेट साथी भएको कारणले चाहिँ भान्जा खासै जानु मान्नुहुन्न। त्यही भान्जाको पढाइ बितेर र भएर मात्र पढाइले गर्दा हिँड्नुहुन्छ भान्जा चाहिँ काठमाडौँतिर, नभए त यतै बस्नुहुन्थ्यो होला। अनि आपाले पनि खाना खाइसक्नु भएछ त्यहाँनिर। अनि बुढीहरू अनि बुहारी आमाहरू चाहिँ त्यहाँनिर पाहाको मासु लुच्दैछ। पाहाको मासु चाहिँ एकदम साह्रो भएको रहेछ। साइली बुहारी चाहिँ लजाउनु भयो, मुस हाँसेर उता फर्किनु भयो। यहाँबाट मैले देखिराखेको छु हो भन्दै घोप्टेर खानु हुँदैछ है बुहारीले चाहिँ त्यहाँनिर। क्या नहाँसौँ होला भन्नुहुँदैछ, हाँस्नु खोज्नु हुँदै थियो, फेरि हाँस्नु भएन।
भान्जाको भन्दा गाह्रो कुरो होइन।
ल हेर्नुहोस्,
यसले कोही पत्याउँदैन नि।
पाहाको मासु चाहिँ मजाले लुचेर खाँदैछ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा पनि छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ, 9 बज्नु लागिरहेको छ। हामी पनि फेरि गलिरहेको छौँ दिनभरि, अब यताउता काम गर्दा ओर्दा अलिअलि भए पनि गाउँघरमा काम भइरहेको हुन्छ। अनि म चाहिँ ठ्याक्कै यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।